सेवारो अनि नमस्कार सम्पूर्ण साथीहरूमा, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। र आज चाहिँ हाम्रो एउटा अनसर्टेन प्लान भयो, जुन चाहिँ आज सन्डेको दिन पनि थियो, छुट्टी पनि थियो।
चलेको चलन
बिहानदेखि घरमा अलिअलि काम गर्दै गर्दाखेरि अब फोनमा चाहिँ हल्का रिफ्रेसमेन्ट हुनुको लागि, अब हप्ताभरि काम गरिरहेको हुन्छ, हप्ताभरि एउटा स्ट्रेसफुल दिनहरू रहेको हुन्छ, दिनचर्याहरू बितिरहेको हुन्छ।
जा।
अन्त सो आज सन्डेको दिन, छुट्टीको दिन चाहिँ अलिकति अब रिफ्रेस जाउँ भनेर चाहिँ एकदमै अचानक प्लान बनाएर चाहिँ म अनि मेरो साथी चाहिँ घुम्नको लागि निस्किँदैछौँ। र अब घुम्दै जाँदाखेरि कहाँ पुगिने, के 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 भेटिन्छ, के के गरिन्छ, त्यसलाई छोटकरीमा भिडियो हजुरहरू समक्ष ल्याउने कोसिस गर्दै, किन भन्दा त्यसै पनि अब भिडियो नबनाएको निकै दिन भइसक्यो।
हो र, को भाइले हो र?
नर्मली त्यस्तो केही कन्टेन्टहरू पनि हुँदैन बनाउने ल्याउनुको लागि, स्पेसली केही त्यस्तो प्रोग्रामहरू या केही परिहाल्यो भने मात्रै ल्याउने गर्छु। र अहिले अब त्यस्तो केही नभएकोले गर्दा यो आजको दिन चाहिँ कहाँ कसरी के गरेर बिताउने छौँ भनेर छोटकरीमा ल्याउँदैछु।
गाडीमा कहाँ लेखिदिएको रहेछ है, मतलब छैन।
हेर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ है त। र साथीहरू, यो गाडीमा चाहिँ एकदमै स्वादले लेख्नु भएको रहेछ, मतलब छैन अरे। स्वाद लाग्यो हेरेर, पोस्टर पनि मजाले लेख्नु भएको रहेछ। सो अहिले चाहिँ हामी हाइवेमा छौँ। यो राजमार्ग हो।
जा
यो राजमार्गले चाहिँ यो दक्षिण सिक्किमलाई दक्षिण सिक्किम जोड्ने मुख्य राजमार्ग हो यो।
हेरौँ न पहिला त्यहाँ के रहेछ, त्यहाँ भएन भने चाहिँ त्यहाँदेखि फेरि
एउटा तल सिङतामबाट जाने छ भने चाहिँ गान्तोकबाट जाने चाहिँ मुख्य राजमार्ग हो।
0 पोइन्ट।
यो चाहिँ नेसनल हाइवे 10 हो। सो यहाँबाट हामी देब्रेपट्टि सिधै गयो भने चाहिँ दक्षिण सिक्किम हुँदै लाचुङ लाचेन जाने बाटो पुगिन्छ भने चाहिँ अहिले हामी चाहिँ दाहिनेपट्टि मोडिएर रिजपार्कपट्टि मुख्यमन्त्री आवास गृहको वरिपरि हुँदै रिजपार्कपट्टि हामी चाहिँ लागिरहेका छौँ।
यो चाहिँ रिस्पाक वाइडल यता, यहाँदेखि चाहिँ यता माथि मिन्तोक, यहाँ चिफ मिनिस्टरको
सो यो चाहिँ तपाईँको मुख्यमन्त्रीको आवास गृहहरू रहेको छ यहाँनिर, त्यसको वरिपरि रहेको छ।
बस्ने ठाउँ।
यहाँदेखि देब्रेपट्टि माथि गयो भने मुख्यमन्त्रीको आवास गृह हो भने
अब हामी चाहिँ रिस्पाकतर्फ गइरहेका छौँ।
एकपट्टिबाट बुसुक हुँदै उता छङ्गु बाबु मन्दिर, गणेश टक, हनुमान टकहरू पनि पुग्ने गर्दछ भने हामी राइट दायाँपट्टि लिएर चाहिँ रिजपार्कपट्टि गइरहेको छौँ।
अब बनाइसकेछ त यहाँ त है।
सो यो अहिले देख्दै गर्नुहुने दृश्य चाहिँ रिजपार्कको अहिलेको दृश्य हो, तपाईँहरू हेर्न सक्नुहुनेछ। सो अहिले यहाँ भित्र हेरेर पनि भित्र के छ कसो छ हजुरहरूलाई देखाउने छु। सो यो बाहिरबाट लिएको तस्बिर चाहिँ यस्तो रहेको छ।
सो फाइनल्ली हामी रिज पार्कमा आइपुगेको छौँ। यो चाहिँ खासमा धेरै अगाडिदेखि लागेको मेला थियो, हामी चाहिँ मे सकेर मात्रै आइपुग्यो, एक्जिबिसन टाइपको लागेको थियो। अनि अब हामी अगाडि आउनु पाएनौँ। सो आज चाहिँ सन्डे छुट्टी पनि थियो, ठिकै प्लान मिलाएर आएको, मेला एक्जिबिसन पनि सकेछ। सो रहल पहल के रहेछ देखाउनेछु तपाईँहरूलाई। Sikkim design week 2025। यहाँदेखि चाहिँ इन्ट्री पोइन्ट, पहिला चाहिँ टिकट पनि लाग्थ्यो है, पहिला लागिरहेछ।
टिकट लागिरहेछ है, भित्र पस्नु टिकट लागिरहेछ है।
लिन do not pluck flowers, cinematic बनाइदिउँ। कहाँनिर?
लुम्से
त्यहाँ उयो भन्छ नि मिनी एक्वेरियम भन्छ नि, तिनीहरू कन्स्ट्रक्सन सकेको छैन नि त भित्र, कन्स्ट्रक्सन सकेको छैन। यही जग्गा यस्तो बनाइबस्नुभन्दा चाहिँ यसमा त ग्रिनेरी मात्रै बनाउनु पर्ने थियो।
त्यही त के के बनाएछ भने।
नयाँ जग्गै एप्रोच गर्नु पर्यो।
हिजो अस्तिसम्म यहाँनिर फ्लावर छ फ्लावर छ भनिन्थ्यो, यहाँ त अन्त आमै अहिले त
एउटा डान्स प्र्याक्टिस गरेर शाहरुख खान पोज दिन्छ यहाँनिर एकछिन बादमा बेलुका आएर, तर दिउँसो त्यो दामी देख्दैन रहेछ, लाइटले हेर्छ।
खतरा भएछ त यहाँ। लाइटले गर्दा है। सो अब यहाँ भित्र चाहिँ के छ हेर्नेछौँ हामी यहाँबाट हो। यहाँ त बाटो बन्द रहेछ, यतापट्टिबाट होला।
जसले आर्किटेक्ट गर्यो नि सेकेन्ड मन परेन। पस्न लागेका छौँ।
अगाडि हिँड्न।
कहाँ हो? ल ल ल, यसरी अब हामी रिज पार्क पस्न लागेका छौँ हो।
रिस्पाको नजरिया कस्तो हुनेछ हेर्नेछौँ है भित्र।
ऐसा है जोक्स गरेको चाहिँ भक्कु भएको
सो यो चाहिँ प्रवेशद्वार रहेछ, यहाँनिर सानो ब्रिज छ,
हामी प्रवेश हुँदैछ, प्रवेश।
प्रवेश यो सानो ब्रिजदेखि यता हेऱ्यो भने चाहिँ पार्किङ छ यता, यो अफिस हो, स्पोर्ट्स अफिस सायदै। सो यहाँबाट भित्र पसिसकेपछि यहाँनिर चाहिँ अशोक स्तम्भको फर्स्टमै उयो रहेछ, यसलाई अशोक स्तम्भ भन्छ होइन? अशोक स्तम्भको ठुलो उयो रहेछ यहाँनिर हो। अनि निकै मजाले बनाइदिएको रहेछ अशोक स्तम्भ। यो त क्रिकेटको ट्रफी जस्तो छ त हौ है। उयो क्रिकेटको ट्रफी कि के को एउटा के को क्रिकेटकै ट्रफी देखेको थिएँ मैले, आइपिएलको के को ट्रफी जस्तो थियो होइन,
आइपिएल 50 years of harmony.
त्यस्तै रहेछ। 50 years of harmony लेखिरहेको छ। त्यसको मुनि चाहिँ यो लियोपार्डको बच्चा होला, यसको नाम चाहिँ के अरे कुजु है,
कुजु कुजु
कुजु भन्दो रहेछ। यसपालि मैले फर्स्ट टाइम थाहा पाएको। यता कुजु उता
कुजु
रहेछ तपाईँको हात्ती मेरो साथीको माथि चाहिँ यो रहेछ मङ्की किङ। मङ्की किङ भन्ने मुभी हेर्नु हो, त्यो मङ्की किङ चाहिँ यहाँ आएछ।
के बनाएको यो?
मङ्की किङ चाहिँ साथीहरू यहाँ आइपुगेछ है चाइनादेखि। चाइनादेखि मङ्की किङ यहाँनिर आएको अवस्था छ। अन्त यो ठुलो एरिया रहेछ, अब केटाकेटीहरूलाई खेल्नुको लागि चाहिँ एकदमै राम्रो जस्तो लाग्यो यो ठाउँ हो। अनि ठुलो एरिया रहेछ। अब यो एरियामा चाहिँ केटाकेटीहरूलाई ल्याएर यसो टाइम स्पेन्ड गर्नु छुट्टीको टाइममा धेरै राम्रो लाग्यो। हात्ती ठुलो रहेछ, कतिलो हात्ती बनाइदिएको रहेछ। ल शीतल, यहाँ चाहिँ शीतल रहेछ है, मजाले हावा
अब त्यहाँ शीतल
शीतल हुँदो रहेछ, मजाले हावा आउँदो रहेछ। अब यो तल्लोपट्टि चाहिँ के छ यो सिसाको घरभित्र?
घरभित्र चाहिँ के छ भनेर हेर्दामाखेरि के देखिन्छ कि देखिँदैन याद छैन। भित्र त केही देखिँदैन रहेछ। यो के हो? ए अँ, यो भित्र चाहिँ उयो रहेछ नि त, फ्लावर सो चाहिँ छ रहेछ त, एजेटिस रहेछ त फ्लावर सो हो। नयाँ छ रहेछ नि फ्लावर सो चाहिँ एज it is. Zoom गर्छु ल म, देख्दो रहेछ यहाँबाट सर, देख्दो रहेछ है, देख्दो रहेछ। फ्लावर सो छ रहेछ।
यहाँ मुनि खोइ त
कहाँबाट बस्छ रहेछ यहाँ मुनि? एकछिनलाई हेरौँ न। यहाँ मुनि पस्नु चाहिँ पैसा लाग्छ जस्तो लाग्यो मलाई। साथीहरू, यो चाहिँ बनिसक्दा गर्दा त भत्किनु सकेछ, के भएछ है?
सस्तो दामले पखाला चलाएको। What is this?
त्यो चाहिँ थाहा भएन। अब यो मान्छे पसेर फुटेको हो कि घामले फुटेको हो कि, यो चाहिँ अजिब भएछ तर यहाँनिर।
गौरवको जाने ठाउँ चाहिँ
ल यहाँनिर चाहिँ ठ्याक्क यो दिएको रहेछ म्याप जस्तो, कहाँ कहाँ के के जाने भनेर यहाँ टक्क लेखेको रहेछ। ल सरसँग एक सरो तपाईँहरूलाई नयाँ बनिएको रिस्पा घुमाइदिएँ। यतापट्टि जङ्गल छ। मेरो ब्याट्री पनि डाउन भयो। अब अर्को डेस्टिनेसन कहाँ हुन्छ
होइन, एउटा एउटा मात्रै गर्दा हुँदैन त।
त्यहाँ हामी देखाउनेछौँ।
कति मिनट जस्तो भयो?
हुन्छ भयो नि यो पनि त्यति।
दुःख पीडा जे भए नि तिमीसँगै रमाउँछु, दुःख पीडा जे भए नि तिमीसँगै रमाउँछु। ए सीमा आऊ बस छेउमा, राख्छु सम्हाली।